सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्ला शुक्लाफाँटा नगरपालिका–३ विशाल घाँसे मैदान र राष्ट्रिय निकुञ्जको काखमा बसेको एउटा सानो गाउँ। यो गाउँ थारु समुदायको सबैभन्दा पुरानो गाउँमध्येको एक हो। कुनै समय कमैया प्रथाको पीडा भोगेको यो गाउँ आज पनि सुकुम्बासी जीवन, जङ्गली जनावरको त्राससँग जुधिरहेको छ।
पूर्जावाला जमिन छैन, हामी ऐलानीमा नै छौँ।
हो, अहिले नि भन्ने हो भने त सुकुम्बासी जस्तै त भयो नि, आफ्नो जग्गा त छैन नि त केही पनि।
हजुर। अब 52-53को नापीमा नाप नक्सा गर्यो र अहिले 80 सालमा फेरि नाप्यो, पूर्जा चाहिँ भेटाएको छैन हामीले।
हजुर। भनेपछि दाउराहरू छैन, हुँदैन तपाईँहरूको अहिले?
दाउरा ल्याउँछन् चोरे चोरी,
चोरेर मात्रै ल्याउने है? त्यो चाहिँ चोर्ने पनि यो गाउँको बाध्यतै भयो।
बाध्यताले चोर्छन्,
सामुदायिक वन छैन नि, के गर्ने भन्ने होइन?
हजुर। अब खरखडै भनेर खोल्छ, त्यसमा दाउरा ल्याउँछन् मान्छे।
हजुर।
वर्षौंदेखि भूमि, वन र जीविकोपार्जनका समस्यासँग जुझ्दै आएको यही क्षेत्रमा अहिले भने आशाको उज्यालो देखिएको छ। यही क्षेत्रमा जन्मे हुर्केकी गीता चौधरी देशको कृषि, पशुपक्षी विकास तथा वन तथा वातावरण मन्त्री बनेकी छिन्। कृषि मन्त्रीको गाउँ पिपलाडी हो। शुक्लाफाँटा–३ मै पर्ने यो गाउँ जोनापुरसँगै जोडिएको गाउँ हो। पिपलाडीसँगै यो गाउँमा पनि कृषि मन्त्रीको चर्चा छ, खुसियाली छ।
त्यही भएर यो सङ्ग्रहालयको लागि पनि बजेट माग गर्नुपर्छ हामीले मन्त्रीज्यूसँग र यो होमस्टे व्यवस्थापनका लागि त्यो गरेर अन्य अन्य चिजमा त हामी अब अलिअलि उ गरेर भनौँ यताउति जातीय संस्थासँग त्यो गरेर गरौँला। अलिकति ठुलो बजेट लाग्ने उसमा चाहिँ हामीले मन्त्रालयबाट माग्नुपर्छ भन्ने हो।
जोनापुरमा पछिल्लो समय एउटा होमस्टे सञ्चालनमा छ। थारु संस्कृति, परम्परागत जीवनशैली र शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको प्राकृतिक सौन्दर्यलाई जोडेर यहाँका स्थानीयले खैरकन्द्रा सामुदायिक होमस्टे सञ्चालन गरिरहेका छन्।
पुरानो पुर्खाहरूको भनाइअनुसार त अब विभिन्न खालको ऊ छ के अरे होइन, त्यहाँ एउटा जोगी बस्थ्यो अरे, एउटा मन्दिर थियो र त्यो जोगीले त्यो एउटा त्यो तलाउको बिचमा एउटा टापु टाइपको थियो, त्यसमा एउटा खयरको बुट्टा थियो र त्यही खयरको बुट्टा मुनि ऊ ऋषि भनौँ त्यहाँ बस्ने गर्थ्यो अरे र त्यो कमलको पातमा बसेर नुहाउँथ्यो भन्ने थियो क्या।
ए हजुर हजुर।
र उसले अब हुन त यो के अरे उसरी भन्ने हो भने खासमा अन्धविश्वास जस्तै त्यो जोगीले भन्थ्यो अरे त्यहाँ तलाउको भित्र एउटा ठुलो सहर छ भन्थे अरे भन्ने उसको भनाइ पुर्खाहरू भन्थे होइन।
ए अँ
र त्यो तलाउलाई ऊ गरेर फोकस गरेर हामीले त्यो तलाउ र त्यो खयरको बोटालाई हामीले फोकस गरेर नामाङ्कनमा हामीले खैरकन्द्रा
कन्द्रा भने
तलाउ, ठुलो तलाउ, कन्द्रा भनेको तलाउ, एउटा खयर भएको ठुलो तलाउ लाई हामीले खासमा पर्यटकहरूलाई बढी रमाइलो गराउने पनि स्थान हाम्रो त्यही हो।
ए तल ए कहाँ छ त्यो?
त्यो यो भित्रै छ यहाँनिर लगभग लगभग, तर त्यस जानको लागि अब फेरि निकुञ्जबाट अनुमति लिनुपर्छ।
ए
राष्ट्रिय प्रकृति संरक्षण कोष र निकुञ्ज व्यवस्थापनको सहयोगमा विक्रमसम्म 2076 सालमा 8 घरबाट यो अभियान सुरु भएको हो। यसै मार्फत स्थानीयले आफ्नो संस्कृति बचाउँदै पर्यटन मार्फत आय आर्जन गर्ने प्रयास गरिरहेका छन्। स्वदेशी मात्र होइन, यहाँ विदेशी पर्यटक पनि आउँछन् अनि थारु संस्कृति, खानपान र ग्रामीण जीवन अनुभव गरेर जान्छन्।
उसरी यो खैरकन्द्रा सामुदायिक होमस्टे हाम्रो 8 घरधुरीबाट सुरु गरेका हौँ। यसको स्थापना हामीले 2076 सालमा दर्ता गरेर हामी अगाडि बढेका छौँ। र यो हाम्रो खैरकन्द्रा सामुदायिक होमस्टेको सामुदायिक हल। 7 वर्ष भयो।
हजुर।
यसमा अब हामीले धेरै पाहुनाहरूलाई जे होस् आन्तरिक बाह्य पाहुनाहरू पनि विदेशी पनि आउँछन्।
विदेशी पनि आछन्?
हजुर, त्यो गरेर हामीले पाहुनाहरूलाई यसरी सेवा सत्कार गर्न पाएका छौँ र हाम्रो केही केही आय आर्जनमा पनि अलि सहयोग पुगेको छ।
यो कन्सेप्ट चाहिँ कसले बनायो सुरुमा?
यो कन्सेप्ट खासमा हामीलाई उ गरेको गाइडलाइन गरेको भनेको एनटिएनसी भन्ने एउटा संस्था, यो निकुञ्जसँग टच भएको एनटिएनसी भन्ने राष्ट्रिय प्रकृति संरक्षण कोष को अगुवाईमा भनौँ र केही उहाँहरूले पनि अब आर्थिक रूपमा पनि केही केही अब थोरै थोरै सहयोग गरेर एउटा घुम्ती कोषको रूपमा सहयोग गरेर हामीलाई अगाडि बढाएको हो र उसैले बाटो देखाएको हो।
ए।
यसले अलिकति उ गर्ला भनेर उहाँहरूले उ गरे र तपाईँहरूले गर्न सक्नुभयो भने हामी त्यसपछि हामीलाई भिजिट पनि गरायो उसले अन्य होमस्टेहरूमा र अन्य होमस्टेको देखेर भनौँ अलिकति आकर्षित भयौँ र 8 घरधुरीबाट हामीले सञ्चालनमा ल्याएका छौँ। र ठ्याक्क हाम्रो वक्तव्य भनौँ 76मा सुरुवात गऱ्यौँ, त्यही वर्ष अब कोरोनाले अलिकति हामीलाई ब्याक गराइदियो, नत्र हामीले धेरै अहिलेसम्म धेरै अगाडि बढिसक्थ्यौँ भन्ने हो। अब हामी 3 नम्बर होमस्टेमा जाँदैछौँ यही हेर्न। र
यो कति घरहरू छन् रे अहिले यसमा?
8, हजुर,
8 है? 8 भने एउटा घरमा कतिवटा रुम अथवा
8वटा उसमा एउटा घरमा दुईवटा रुम, एउटा रुममा दुईवटा बेड, यानि कि दुईजनाको लागि एउटा कोठामा दुईजनाको लागि बस्न सक्ने क्षमता भएको बनाएको छौँ।
ए। ए अँ। आन्तरिक आउँछन् कि बाहिरका आउँछन् धेरै जसो?
आन्तरिक बढी आउँछन् हाम्रो यहाँ भनेको आएको चितवनदेखि उता के अरे बर्दिया, बाँके, नवलपरासी, पूर्वतिरका आउँछन्। अब स्थानीय त यसरी अब खाने हल्का रमाउनका लागि त अब स्थानीय पनि आइराखेका हुन्छन्। जस्तै अब अफिसियली मान्छेहरू ल आज छुट्टीको दिन हो, अब जाउँ होमस्टेमा गएर बसौँ रमाउँ भन्ने हिसाबले खानपिन गर्न आउनेहरू स्थानीय पनि आउँछन्। र अब उतातिरबाट बढी जसो पूर्वतिरबाट ग्रुप भिजिटका लागि त्यस्तो आउँछन् धेरै। नाइ नाइ नि परि घर चाहिँ यो यस्तो डिजाइनको बनाइदियो, नक्सा त्यहीँबाट उ गरिदियो क्या।
ए।
मेरो नाम सरस्वती कुमारी डङ्गौरा हो।
हजुर।
मेरो बसाइ जोनापुर हो।
यो होमस्टेमा आबद्ध हुनुहुँदो रहेछ है?
हजुर,
आम्दानी हुन्छ राम्रै
ठिकै हुन्छ अहिले त मान्छे आएपछि त।
है?
हजुर,
अनि यो गाउँमै बसेर चाहिँ यस्तो गर्दाखेरि त रमाइलो लाग्छ होला होइन?
रमाइलो लाग्छ।
कहाँ कहाँका मान्छे आउँछन्?
उता पूर्वका आउँछन्, कहिले कहिले विदेशी पनि आउँछन्, अनि त्यो उताको चितवनतिरको आउँछन्।
विदेशी आउँदाखेरि भाषाको समस्या हुन्छ कि हुँदैन?
अलिअलि हुन्छ।
हुन्छ है?
हजुर, धेरै त हुँदैन, बुझ्ने कुरा बुझिहाल्छ।
अनि खानेकुराहरू के आफ्नै भान्सामा पाकेको दिनुहुन्छ?
आफ्नै भान्सा पाकेको।
हिजो आज पहाडका मानिस पनि बसाइँ सरी आएका छन्। नयाँ समुदायको सम्मिश्रणले यहाँको संस्कृतिले पनि नयाँ रूप लिएको छ।
पुरानो बस्ती, यो कञ्चनपुरको सबभन्दा पुरानो बस्ती भनेको नै यो हाम्रो 3 नम्बर पर्छ।
र चाहिँ मेन भन्नुहुन्छ भनेपछि यो पुरानो रीति अनि आफ्नो धर्म भाषा भएको ठाउँ नै यो हाम्रो जोनापुर पिपलाडी 3 नम्बरलाई नै मानिन्छ जहाँसम्म। ए टु जेड छैन हजुरको। किन भन्नुहुन्छ भनेपछि पहिला अब शिक्षा थिएन, केही पुराना चिज नराम्रा चिजहरूलाई चाहिँ हामी पनि भन्दैछौँ, नराम्रा चिजलाई चाहिँ छोडौँ, भएको राम्रो चिजलाई चाहिँ प्रोत्साहन दिउँ, बढावा दिउँ, होइन? यस्तो गरेपछि चाहिँ हाम्रो जातित्व कल्चर भनौँ न, त्यो पनि हराउँदैन। र चाहिँ जुन हाम्रो चलन चल्तीमा आएको जस्तै थारूमा पूजा आजा गर्ने चलन छ नि, यो चाहिँ नछोडौँ। एकदमै खर्चिलोलाई चाहिँ अलिअलि केही परिवर्तन गरेर मनाम भन्ने चाहिँ हाम्रो चाहना।
भलभन्सा राणा भाषामा, बडघर चौधरी भाषा।
हजुर।
अनि त्यसको सहयोगीहरूले त्यही बडघरलाई नै सहयोगी गर्ने हो?
हजुर, हजुर।
सहयोगी बन्ने?
सहयोगी भनेपछि गुरुवा भनेपछि हाम्रो पुरोहित।
ए हजुर।
गुरुवा।
ए त्यो पनि हरेक वर्ष छान्ने हो आफ्नै टोलबाट?
आफ्नै गाउँबाट हुन्छ, या आफ्नो गाउँमा गुरुवा नभएपछि त्यो तान्त्रिक तन्त्र मन्त्र नजान्ने मान्छे छैन भनेपछि अर्को ठाउँबाट पनि ल्याउन सकिन्छ।
ए।
गुरुवालाई। गुरुवाले चाहिँ यहाँ पूजा आँटीको काम गर्छ।
हजुर।
जस्तै देवथनुवाको काम, भुइँहारी भन्छौँ हामी।
अहिले त्यो यो गाउँमा को हुनुहुन्छ बडघर?
अहिले सुरेश चौधरी। यो ठनुवा भनेको हाम्रो गाउँभरिको सामूहिक रूपमा यो पुज्ने ठाउँ।
हजुर।
यसमा हामी असारी पूजा अनि लवाङ्गी पूजा गर्छौँ।
हजुर। यो भनेको कृषिको हिसाबले यसको महत्त्व हुने रहेछ हैन? असारमा।
कृषिको उसले र चाहिँ अब हाम्रो गाउँमा नराम्रा चिजहरू नहुन् हैन।
हजुर।
जस्तै हामी सानो छँदाखेरि यहाँ पहिला चोरको बिगबिगी थियो हेर्नुहोस्।
हजुर। चोर? हजुर।
राति राति चोरहरू आउँथे।
हजुर।
पहिलाको जमानामा त अब डाका पनि थिए नि।
हजुर।
त्यतिखेर हाम्रो यहाँको गुरुवा त्यो पिपल हाम्रो बैजनाथ छ।
हजुर।
त्यो पिपलमा चाहिँ केही मन्त्र सन्तर गरेर झन्डा बाँध्यो भनेपछि हाम्रो यहाँ चोर पस्नै पाउँदैन थियो।
ए हजुर।
त्यस्तो छ। यसमा हामी बिहा गर्ने बेला यसलाई पुज्छौँ, उहाँ बैजनाथमा पुज्छौँ, अनि मात्रै बिहा त्यो जन्ती निस्किने हो घरबाट। पहिला यहाँ पुज्ने अनि घरमा पुज्ने, पुजिसकेपछि बिहा चाहिँ जन्ती निस्किने हुन्छ त्यस्तो। अनि यो खेतबारीमा किरा काँटी नलागोस् र चाहिँ केही किरा काँटी नटोकोस् भनेर चाहिँ असारी पूजा गर्छौँ हामी। असारी पूजा पनि यसमै गर्छौँ।
सामुदायिक वन भने आरक्षले कहिले काहीँ खोलिदिन्छ निकुञ्जले?
निकुञ्जले खोल्छ, त्यही खरखडै मात्रै खोल्छ।
ए भनेपछि दाउराहरू छैन, हुँदैन तपाईँहरूको अहिले?
दाउरा ल्याउँछन् चोरे चोरै।
चोरेर मात्रै ल्याउने है? त्यो चाहिँ चोर्ने पनि यो गाउँको बाध्यतै भयो।
बाध्यताले चोर्छन्।
सामुदायिक वन छैन नि के गर्ने भन्ने।
हजुर। अब खरखडै भनेर खोल्छ, त्यसमा दाउरा ल्याउँछन् मान्छे, ल्याउनै पर्छ, अब बाध्यताले पनि ल्याउनै पर्छ।
हजुर। परम्परागत खालको खानापिना त्यो पकाउने तरिका नै हरायो त्यो हुँदाखेरि, दाउरै नभएपछि त।
हजुर हजुर, दाउरा नभएपछि त अब के हार्ने, अब ग्यास आइसक्यो, गोबर ग्यास आइसक्यो। पहिला पहिला हामी नै भन्थ्यौँ दाउरा नभएपछि भात कसरी खाने, केमा पकाउने। अब प्राविधिक ऊ आयो नि, अब जमाना पनि टेक्नोलोजी जमाना।
तपाईँहरू सानो हुँदा देखिको भन्दा त अहिले त सुख त मान्छेलाई भयो नि होइन?
सुख पनि भयो र चाहिँ खर्चिलो पनि त भयो नि।
पैसा पनि त कमाउन थाल्यो।
बालापन हाम्रो नाजुक थियो पहिला।
हजुर।
बुवा कमैया हुनुहुन्थ्यो,
हजुर। अरूको घरमा बस्नु कमैया भने अरूको घरमा
अरूको घरमा काम गर्नुहुन्थ्यो।
कमाइ हलो जोत्ने हो त्यो भने?
हजुर हजुर।
हजुर।
अनि कमैया गर्दा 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 पछि यहाँ ऐलानी खुल्यो।
हजुर। त्यो तपाईँलाई नै याद छ त्यो कुरा सबै?
ऐलानी बनाउने बेला त याद छैन, त्यो चाहिँ हजुरको 24 सालतिरको कुरो हो।
हजुर। हजुर।
हाम्रो जन्म त अब मेरो त 30 सालमा भयो,
हजुर। ए हजुर।
बुवाहरूले भन्थे।
हजुर।
अब त्यतिखेर चाहिँ ऐलानी खुल्यो, थिएन थिएन।
त्यतिखेरसम्म आफ्नो केही थिएन, जमिन समिन केही थिएन? हजुर।
अहिले पनि खासै भन्ने हो भने चाहिँ पूर्जावाला जमिन छैन, हामी ऐलानीमा नै छौँ।
हो। अहिले नि भन्ने हो भने त सुकुम्बासी जस्तै त भयो नि, होइन?
हजुर हजुर।
आफ्नो जग्गा त छैन नि त केही पनि।
अब 52-53 को नापीमा नाप नक्सा गर्यो र अहिले 80 सालमा फेरि नाप्यो, पूर्जा चाहिँ भेटाएको छैन हामीले।
हजुर।
पुरा जङ्गलै हो। अब पुर्खाहरू चाहिँ जङ्गलै फनानी गरेर बसेका हुन्। हाम्रो भलमन्साको घर यही हो।
ए भलमन्सा घर जाने हो त भलमन्सालाई भेट्न हुनुहुन्छ?
हजुर। म नुहाएर आउँछु भन्दै थिएँ अघि, जाऊँ न एकचोटि, कता हुनुहुन्छ?
ल।
बाटै।
अहिले पालिकाले के गरिरहेको छ भने चाहिँ बडघरलाई यो कानुनी परामर्श भनेर तालिम दिइसकेको छ।
ए
पहिला त कस्तो हुन्थ्यो भने चाहिँ पैसाको लेनदेनमा पनि कसैले बडघरले साँची बसिदिने हुन्थ्यो नि पहिला, मुखियाहरू उनीहरू साँची बस्थे, अहिले छैन त्यस्तो।
ए
किन भनेपछि यो मुद्दा लाग्यो नि धेरै जस्तो पहिलाको विगतका जो भलमन्साहरू थिए उनीहरूलाई मुद्दा लाग्यो। त्यसपछि अहिले पालिकाले बर्गरलाई यो कानुनी परामर्श दिएपछि हामीलाई थाहा भयो कि हामी यस्तो यस्तोमा हामीले मेलमिलाप गर्नु हुँदैन भनेर हामीलाई सुझाव भयो, हामीलाई थाहा भयो। अब सानोतिनो विवादहरू त गाउँतिर नै मिलाइन्छ।
त्यो भनेको यसो सीमा, आफ्नो सिमानामा झगडा पर्ने यस्तो खालको सामान्य।
हजुर, कसैको घर दाइ भाइको झगडा भयो, विवाद भयो, त्यो सामान्य।
कसैले त्यहाँ गाईले केही खाइदियो त्यस।
हजुर, के गाईले के बाख्राले के खाइदियो भने त्यता त्यो हामी मिलाइहाल्छौँ। त्यस्तो नत्र अप्ठ्यारो त अप्ठ्यारो विषय हो नि, सानोतिनो विवादले ठुलो हुन्छ, त्यही भएर अप्ठ्यारो अप्ठ्यारो हुन्छ।
खुबी भएको मान्छे मात्रै बडघरको।
हजुर, त्यही हो। अब सबैले अब बर्गर भनेको अब हाम्रो स्थानीय सरकार बराबर हो त्यो नि। अनि जस्तो वडा अध्यक्ष छ, वडा अध्यक्षभन्दा निर्वाह भूमिका खेल्नुपर्छ हामीले बर्गरले, त्यस्तो समस्या हुन्छ।
है, त्यसो भए त बडघर नै त्यो वडाको अध्यक्ष बन्नुपर्ने रहेछ।
हजुर, हो।
बिहा गरिसकेपछि हामी एउटा पूजा गराउँछौँ, बालबच्चा सकुशल होस्, यिनीहरूको चाहिँ बालबच्चा छिटो होस् भनेर पूजा गर्छौँ।
ए बालबच्चाको नि बालबच्चा छिटो होस् भनेर पूजा गराउनुहुन्छ।
बिहा गर्यो कि बिहा गरिसके बच्चाहरूको बिहा गर्यो भनेपछि त्यसको लागि चाहिँ अलग्गै पूजा हुन्छ।
हजुर।
त्यो पूजाको नाम हो धुर्रा।
धुर्रा। हजुर।
धुर्रा लसार्न भनिन्छ।
हजुर।
त्यसमा पैसा हुन्छ, अन्डा हुन्छ, अनि एक दुई थोपा रक्सी त चुहाउनै पर्छ। बालबच्चा चाहिँ छिटो बसोस् भनेर चाहिँ गरिन्छ। त्यस्तो छ चलन, पुराना चलनहरू चाहिँ छ, अझै छ हाम्रो।
त्यसमा विश्वास भएपछि काम पनि गर्ने रहेछ है।
हजुर। साउर पर्सना भन्थ्यौँ बिहेमा। जन्ती जानु अगाडि 2-4 दिन अगाडि चाहिँ चामलको पिठोको पानीमा घोलेर यसरी छाप लगाएर जान्थ्यौँ। त्यसमा हामी छोरातिरकोले चाहिँ छोरीतिर 1 कुइन्टल चामल अनि 40 किलो दाल, बेसार, नुन, तेल सबै थोक जान्थ्यो त्यहाँ।
ए, छोरीकोबाट?
छोरीतिर दिने चलन थियो, छोराले।
छोरीले केटापट्टि दिने?
केटापट्टिले चाहिँ दिने। अहिले त्यो चलन हराइसक्यो, त्यस्तो छ। अब त्यो त अलि खर्चिलो भयो नि, त्यही भएर चाहिँ परम्परा भए तापनि खर्चिलो बढी थियो, त्यही भएर चाहिँ छोड्यौँ उसलाई।
धेरै खर्च हुने परम्पराहरू चाहिँ छुट्दै गएको छ।
त्यही भएर यो सङ्ग्रहालयको लागि पनि बजेट माग गर्नुपर्छ हामीले मन्त्रीज्यूसँग र यो होमस्टे व्यवस्थापनका लागि त्यो गरेर अन्य अन्य चिजमा त हामी अब अलिअलि उ गरेर भनौँ यताउति जातीय संस्थासँग त्यो गरेर गरौँला। अलिकति ठुलो बजेट लाग्ने उसमा चाहिँ हामीले मन्त्रालयबाट माग्नुपर्छ भन्ने हो।
र अब कोही समुदायमा कोही व्यक्ति इच्छुक छ भनेपछि उसलाई पनि सहभागी गराउनेतिर पनि लाग्ने हो कि होइन,
बढाउने हो, घरधुरी थप्ने, घरधुरी थप्नुपर्ने।
घरधुरी थपेर।
अब जस्तै अब 60 जना कुनै बेला 100 जना पनि आइदिएला
उसरी भविष्य राम्रो थियो यो खैरकन्द्रा सामुदायिक होमस्टेको।
छ।
अब हेरेर गरियो काम होइन, बाटोघाटो बिग्रिने, अब तरकारी समूह छ, तरकारी जोगाउन पाएको छैन, बारी नालीमा नोक्सान छ।
बाली नाली नष्ट हुने हो।
र एउटा कुरा अर्ग्यानिक भन्छौँ हामी, जुन तरकारी खानेकुरामा अर्ग्यानिक पाउँदैन भनेपछि हामी त रोगी होला नि होइन।
हो
त्यसको लागि अब बाहिर पर्यटन भित्राएर अर्ग्यानिक खान दिन सकेनौँ भनेपछि हामीलाई घाटा छ नि।
छ।
त्यही भएर चाहिँ समुदायले बुझ्नुपर्ने कुरा धेरै छन् जहाँसम्म लाग्छ। त्यही कारणले गर्दा समुदायलाई पनि बुझाउनु पर्छ।
त्यो बुझाउनलाई त हामीले त्यही कार्यक्रमको आयोजना नगर्दासम्म हुँदैन। हेर्नुहोस्,
कार्यक्रम राख्नै पर्छ।
कार्यक्रम पहिले होलसेलमा लैजाने होइन, अब 2-3 चोटिको चरणमा गर्नुपर्ने हुन्छ के। एकचोटि यहाँको अगुवा टाइप तब्काका लागि उ गर्ने होइन, त्यसपछि होलसेलमा जाने, त्यसपछि पुनः त्यसको अब दुईचोटिको परिणाम के आउँछ होइन, त्यो देखिन्छ नि त, सुधारात्मक, नकारात्मक, अनि त्यो सबै चिज हेरेर अब जे होस् यहाँको पब्लिकहरू यो प्रतिको बुझाइमा केही फरक भयो कि, केही गर्नुपर्छ भन्ने आशावादी यहाँको पब्लिक भयो कि भनेर त्यो दुईवटा कार्यक्रम गरिसकेपछि हामीले त्यसको परिणाम केही न केही त परिणाम त आउला नि। त्यसपछिको प्रोसेस ठिक त्यो अगाडि बढाएर गयो भने सायद हामी त्यसरी सफल हुन सक्छौँ भन्ने म आफै पनि हो र कृषि सहकारीलाई पनि चलाइराखेको हुनाले अब कृषि मन्त्री पनि अब आफ्नै गाउँबाट आफ्नै छोरी बेटी पाउँदा को आशा। अब यो किसानहरूको जुन कृषि कर्जा भन्ने जो हुन्छ, यो कृषि कर्जामा अब आय स्रोतलाई एकदम तल झारेको हुन्छ। यो कृषि कर्जा व्यापारीले एक कट्ठा व्यापार होस् नहोस् उनीहरूले एक कट्ठामा सानो खोका देखाए पनि उनीहरूको करोडौँको लोन स्वीकृत हुन्छ। र किसानहरूको 5-6 बिघा जमिन देखाएर, 1-1.5 बिघा जमिन देखाएर लोनको लागि उ गर्न गयो भने आय स्रोत के छ भनेर ऊ जग्गा देख्दा देख्दै पनि आय स्रोत के छ भनेर उसलाई टालटुल गरेर बढीमा दियो भने त्यही 3-4 लाख रुपियाँ मात्र लोन दिया हुन्छ। र उसले किसानले अब चाहेको हुन्छ कि म कृषि कर्जामा अलिकति छुट हुन्छ र कृषि कर्जा लिएर यो कृषि क्षेत्रलाई आधुनिकीकरण गर्नका लागि उसले कृषि औजारहरू खरिद गर्न या कृषि यन्त्रहरू खरिद गर्नका लागि उसले लोनको लागि जाँदा उसको आय स्रोत पुगेन भनेर उसलाई फर्काइदिया हुन्छ कि। त्यही भएर किसानहरूको जुन परिचय पत्र, किसान परिचय पत्र वर्गीकरण गरेर उहाँहरूको आय स्रोत त्यसैमा खुल्ने गरी राज्यले एउटा नीति निर्धारण गर्नुपर्छ। उहाँहरूको आय स्रोत त्यसैलाई टेकेर उहाँहरूको आय स्रोत त्यो लोनमा, कृषि लोनमा, कृषि कर्जामा पहुँच होस् भन्ने एउटा माग मेरो रहेको छ।
हिजो जोनापुरले कमैया प्रथाको पीडा भोग्यो, आज त्यही क्षेत्रले गौरवमय इतिहास बनाएको छ। जोनापुरले कृषि मन्त्री पाएको छ। निकुञ्जको छेउमा जङ्गली जनावरको त्रास, सुकुम्बासी जीवनको सङ्घर्ष र सीमित अवसरबीच पनि यहाँका मानिसहरूले आफ्नो संस्कृति र पहिचान जोगाइरहेका छन् अनि होस्टेमा हैसे गर्न कृषि मन्त्रीलाई आग्रह गरिरहेका छन्।